राजसभाको त्यत्रो हुल थियो त झापामा हेर्नु, एमाले कुटेर खेदे त। ए मासु भात खाएको यत्रो यत्रो तिग्रा छँदैछ, यत्रो पाखुरा छँदैछ है। यिनीहरूलाई माया छैन, दया छैन, देशको मतलब छैन। सुशीला कार्की नाम सुनेपछि मलाई यो कनपारो तातेर आउँछ कि ए अलक्षिणा बुढी हो, कामै छैन यो, यो चोर हो यो। अब यो जाने दिन आइसक्यो उहाँको होइन, उहाँलाई माथि जानेको छिटै छिटै जानुहोस् होइन, शुभकामना छ। सबैभन्दा ठुलो राष्ट्रघाती भने सुशीला आमा तपाईँ हो, तपाईँ हो क्या। यिनीहरू त चोर हुन्। मैले त यिनीहरूलाई सुरु दिनदेखिबाट यो जगदीश खरेललाई हो नि, मैले सुरुदेखिबाट यो चोर हो, यसलाई दिनु हुँदैन, यो अवसरवादी हो भनेर भने होइन। बारबाराको सदस्य होइन यो जगदीश खरेल, पैसा छँदैछ होइन, बारबारा फाउन्डेसनले लगानी गरिदिइहाल्छ। पुरानोभन्दा गैर गुर्जेको हो क्या नयाँहरू भने झन्। नेपालमा गणतन्त्र भन्ने छैन क्या, गणतन्त्र भएको भने चाइनामा हो क्या। नेपालमा कुनै नेताले यति धेरै त्याग गरेको छन् जो ज्ञानेन्द्र सरकारले जति छैनन् नि त। ज्ञानेन्द्र सरकारले यदि उहाँको परिवारले एक शब्द चाहिँ म नेपाल छोडेर जाँदैछु भनेर मात्र त्यो बोलेको भोलिपल्ट नेपाल भन्ने देश खोज्नुपर्छ, कहाँ खोज्ने ठेगान छैन। यत्रो मान्छेमा सुशीला कार्की नै प्रधानमन्त्री कसरी हुन्छन् होइन, गृहमन्त्री पनि त्यही एकैचोटि कसरी हुन्छ होइन? उनीहरू एकै ठाउँमा हुनु, आन्दोलन हुनु, यो सबै संयोग हो त। सुशीला आमाले त्यो जब त्यो सर्वोच्च अगाडि आएर जे बोल्नुभएको थियो नि, त्यही कुराले चाहिँ मन छोएको हो नि त। हामीलाई जे जे चाहिएको थियो त्यो उहाँले भनिदिनु भयो। उहाँले त हाम्रो भावनामाथि खेल्नु भएको हो कि, त्यो प्लानिङबद्धताले आउनु भएको। 23 गते बिर्सिनु भने नै राष्ट्र सङ्कटमा पर्नु हो कि। जेन-जी मुभमेन्टको लिडर सुदन दाईलाई त भन्नै मिल्दैन होइन, 23 गतेको घटनामा हेर्ने हो भने त मिल्दैन, 24 गतेको लिडर भन्न मिल्यो। सुदन दाई 24 गतेको लिडर चाहिँ हुन्। कति मान्छेहरू मन्त्री नपाएर बौला छन्, कति मान्छेहरू के पद नपाएर पनि बौला छन् होइन, कति मान्छेहरू अझै पनि त्यसकै कुदानमा छन्। वास्तवमा 23 गते आन्दोलन के का लागि आयो कि? म त सुदन दाईलाई क्वेसन गर्न चाहन्छु कि दाई तपाईँ लिडर हो भन्नुहुन्छ होइन, त्यो कर्णाली प्रदेशको भाइको जो दुईवटा आँखा छैन कि, तपाईँले त्यसको लागि दिन सक्नुहुन्छ के? तपाईँले जति दिए पनि, यो राज्यले जति दिए पनि उसलाई पुग्दैन के, उसको सपना नै तोडिसक्नुभयो त तपाईँहरूले। मेरो हातको अम्लाको सेन्सहरू छैन होइन, ल यिनीहरूले तिर्न सक्छ जिन्दगीभरमा? म के सोचेर आएको थिएँ, मेरो कुरा सुनियोस् न त, म राष्ट्रको लागि बोल्दैछु। अब चुनाव भए पनि यो सङ्कट चाहिँ यिनीहरूले झेल्न सक्दैन क्या। चुनाव भएर चाहिँ गर्छ चाहिँ के भन्ने कुरा चाहिँ म हो कि, बहुमत ल्याउन सक्दैन, यत्रो यत्रो टुक्रा टाक्री टुक्रा टाक्री आउने हो होइन, 50-60 सिट 60-70 सिट त्यस्तो लाग्ने हो। फेरि पहिलाकै जस्तो सिस्टममा गयो क्या देश चाहिँ। नेता बनेर मात्र चाहिँ विकास गर्न सक्छ भन्ने छ र, पर्छ भन्ने छ र? नेतै नबनिकन पनि त, सांसदै नबनिकन पनि त विकास गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ। राजनीति भने त समाजसेवा हो नि त, लुट्ने, फेस बेगाउने होइन, त्यस्तो खालको सोचले चाहिँ यिनीहरू नेता बनिरहेको कि। साँच्चीकै देश बनाउँछु भनेर, साँच्चीकै म देशको लागि लड्छु भनेर नेता बन्ने एउटा पनि नेता छैन कि। रासोपा र एमाले लड्यो भन्थ्यो नि, सबले त्यही देख्यो नि। तर नेपाली दाजुभाइ दाजुभाइ लड्यो, नेपाली दाजुभाइ दाजुभाइलाई विभाजित गरेर लडायो भने चाहिँ कसैले पनि देखेन नि त। टाउको टाउको जुधे कहीँ देख्नु भएको छ? उनीहरू त अँगालो मारिरहेछन्, भित्र लबिङ गरिरहेछन् होइन, ऐस आरामै गरिरहन् नि त छन्। जुधिया देख्नु भयो? यहाँ सडकमा जुधिया को हो त? जनता जनता होइन, जनता जुधा कसले त? अनि यस्तो जुधेर दाजुभाइ दाजुभाइ जुधेर छिमेकी छिमेकी जुधेर छिमेकी समाज राम्रो बन्छ त? देश रहे तिमीहरूको काङ्ग्रेस रहन्छ, देश रहे तिमीहरूको एमाले रहन्छ, देश रहे तिमीहरूको माओवादी रहन्छ, देश रहे तिमीहरूको रासोपा रहन्छ के? तेरो रासोपा, तेरो काङ्ग्रेस, तिमीहरूको एमाले, तिमीहरूको माओवादीभन्दा ठुलो त राज्य होला नि त, राष्ट्र होला नि त, देश होला नि त। यी पुरानाले दिँदै दिँदैन। यिनीहरूले बुथ क्याप्चर गरेर हुन्छ कि झगडा गरेर हुन्छ, आन्दोलन गरेर हुन्छ कि द्वन्द्व गरेर हुन्छ, यिनीहरूले छोड्छ त? मरिकाटे छोड्छ।
स्वागत छ सुरेन्द्रजी।
नमस्कार, धन्यवाद हजुर।
अनि के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै?
अब
अहिलेको यो सरगर्मी बढेसँगै, चुनावी सरगर्मी बढेसँगै केमा हुनुहुन्छ बिजी अहिले?
अहिले म सडकमै छु अझै पनि, आफ्नै मागको बारेमै अलिकति भए पनि काहीँ कतै पुरा गर्न सकिन्छ कि। अहिले विशेष गरेर भन्दा चाहिँ अब जेन-जी घाइतेहरू धेरै भएको छन्, घाइतेहरूलाई कसरी व्यवस्थापन गर्ने, कहाँ लाने, के गर्ने, कति अङ्गभङ्ग भएको छन्, उनीहरूको भविष्य के होला भन्ने चिन्तामै कुदिरहेको छु म।
भन्नाले लगभग अन्तरिम सरकार गठन भएको पनि झन्डै झन्डै 4-5 महिना भइसक्यो होइन। अहिलेसम्म चाहिँ यो सरकारले चाहिँ जेनजीहरूका माग कतिको सम्बोधन गरेको छ, यहाँलाई चाहिँ के लाग्छ?
एउटा पनि छैन, केही पनि गरेकै छैन, केही नै छैन।
एउटा पनि गरेको छैन।
यो फोकटलाल यो के भने जस्तो भयो कि यो। अब भन्दा नि अब के भनौँ, नभन्दा नि के नभनौँ जस्तो त्यो अचकल्टो खालको मान्छे परेछन् भने एकदमै यो बार बार आएको के यो दलालहरू।
ठ्याक्कै तपाईँले यो सरकारलाई चाहिँ बारबाराको ट्याग लगाइरहँदाखेरि तपाईँले मात्रै ट्याग लगाएको होइन, विभिन्न चर्चित अनुहारले पनि बारबारा फाउन्डेसनबाट चलेको सरकार, विदेशी संस्थाले चलाएको सरकार भनिरहेछन् होइन। यो चाहिँ ठ्याक्कै पुष्टि कसरी हुन्छ?
तपाईँको एउटा आन्दोलन यत्रो मान्छे मरेर यत्रो मान्छे अङ्गभङ्ग भएर आएको आन्दोलनले लास्टमा दियो के?
आन्दोलनको माग के थियो हैन, त्यो पुरा चुनाव त थिएन नि त अहिले तत्कालै। चुनाव त्यसलाई आवश्यकता थियो होला, हुन्छ होला हैन, तर अहिले त पहिला सुरु चाहिँ जेन-जीको माग पुरा गर्नुपर्ने हो नि त। यो त लाखौँ युवाको सपनामाथि चाहिँ खेलबाड गरेको हो नि त यत्रो मान्छेको अगाडि।
थोरै यहाँको जेन-जी आन्दोलनमा घाइते हुनुभयो तपाईँ होइन?
हजुर हजुर,
जेन-जी आन्दोलनको सुरुको दिन घाइते हुनुभएको थियो कि तपाईँ दोस्रो दिनमा आएर घाइते हुनुभयो?
म 23 गते नै घाइते भएको हो। म पहिलो लटमै परेको पर्न चाहिँ म
त्यो अनुभव कस्तो थियो त्यति बेलाको?
यस्तो थियो, म 12 बजीतिर घरबाट गएको थिएँ। म आन्दोलनमा आउँदिनँ थिएँ वास्तवमा। मलाई जेन-जी भने के अर्थ नै थाहा थिएन कि, जेन-जी भने सायद कसैलाई पनि थाहा थिएन होला। अब आन्दोलन आन्दोलन भन्ने थियो, मैले पनि सेयर चाहिँ गरिरहेको थिएँ खुब फेसबुक टिकटकतिर सुई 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 सेयर गर्ने, यताउति भेटेपछि ल मुभमेन्टमा जानुपर्छ चाहिँ भन्दै थिएँ। तर के हो जेन-जी आन्दोलन, जेन-जी भने के हो भने सोध्या भए म चुपचाप हो त्यो बेला। अनि बालेन मेयर उहाँले चाहिँ स्ट्याटस हान्नुभयो, समर्थन जनाउनु भएपछि अब बालेनले चाहिँ समर्थन गराएको राम्रै होला नि त, जाउँ न त भनेर गइयो होइन। अब आन्दोलन राम्रै थियो है।
त्यति बेला चाहिँ बालेन शाहले खटिएर गरेको भए चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हुनुहुन्थ्यो होला।
एकदमै। हामी त अहिले पनि चुनाव नआउनुहोस्, आउनुहोस्, सर्वसम्मत सरकार बनाऊ, तपाईँ प्रधानमन्त्री बनाउनुहोस् र आन्दोलनको मर्म बुझौँ। आन्दोलन, यो आन्दोलन यस्तो आन्दोलन फेरि पनि हुँदैन कि, गर्न सकिँदैन। यो आन्दोलन गर्नलाई त ठुलो आँट लिएर आउनुपर्छ, आफ्नो ज्यान दाउमा राख्नुपर्छ। त्यो त
तपाईँलाई के लाग्छ यो जेनजीहरूका माग पुरा गर्ने सरकार चाहिँ कुन चाहिँ सरकार होला त? यो अन्तरिम सरकारले त गर्न सकेन होइन? यो सरकारलाई चाहिँ जेनजीहरूले नै बनाएको सरकार भनेर पनि भनिन्छ।
यस्तो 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 भयो।
यो सरकार तपाईँहरूले बनाएको हो कि यो त बारबाराको कुरा भनेर तपाईँले भर्खरै भन्नुभयो होइन? यो सरकार चाहिँ बनाए चाहिँ कसले खासमा?
यता सुन्नु न, यत्रो मान्छेहरू थिए नि होइन, यत्रो मान्छेमा सुशीला कार्की नै प्रधानमन्त्री कसरी हुन्छन् होइन, गृहमन्त्री पनि त्यही एकैचोटि कसरी हुन्छ होइन? उनीहरू एकै ठाउँमा हुनु, आन्दोलन हुनु, यो सबै संयोग हो त? संयोग जस्तो लाग्छ तपाईँलाई? सम्भव कसरी भयो त? हर्क साम्पाङ धरानबाट आइपुगेको थिए, सबै थोक भइरहेको थियो, अरू अरूले पनि भित्रभित्र सबैले टार्गेट हानिरहेको थिए, तर सुशीला आमा नै चाहिँ भयो कसरी यहाँ? त्यो सर्वोच्चमा अगाडि गएर एउटा शब्द बोल्ने बित्तिकै
सुशीलालाई त जेनजीहरूले नै अगाडि सारेको हो नि त।
सुशीला आमाले त्यो जब त्यो सर्वोच्च अगाडि आएर जे बोल्नुभएको थियो नि, त्यही कुराले चाहिँ मन छोएको हो नि त। हामीलाई जे जे चाहिएको थियो त्यो उहाँले भनिदिनु भयो। उहाँले त हाम्रो भावनामाथि खेल्नु भएको हो कि, त्यो प्लानिङबद्धताले आउनु भएको, नत्र अचम्म लाग्छ यो कुरा चाहिँ। म नै एकदमै छु कि
पक्कै पनि अब सुशीला कार्कीले त्यति बेला तपाईँहरूको पक्षमा बोल्नुभयो, जेनजीहरूलाई साथ दिन्छु भन्नुभयो, तर अहिले आएर लात हान्नुभयो।
होइन रहेछ, उहाँले हाम्रो पक्षमा त्यो बेला नि बोल्नु भएको रहेनछ। अब यिनीहरूले चाहिँ साँच्चीकै देश बनाउँछन् है भन्ने चाहिँ यिनीहरूलाई थाहा भयो कि। थाहा भएपछि अब यिनीहरूलाई यो संविधान जोगाउनु परेको थियो, दुनियाँ थरी गर्नु परेको थियो होइन, ठ्याक्क आइपुगे कि यिनीहरूले यो प्लानबद्ध भएर। अब यो कसले के गर्नु खोजेको छ भन्ने कुरा हो, तर यति कुरा चाहिँ मलाई आत्माबाट म यति कुरा चाहिँ भन्न सक्छु, राष्ट्र सङ्कटमा छ, नेपाल सङ्कटमा छ।
तपाईँले जस्तो यो सरकारलाई चाहिँ बारबारा फाउन्डेसनको ट्याग लगाइरहँदाखेरि यो सरकारलाई चाहिँ बारबाराबाट निर्देशन दिने व्यक्ति चाहिँ को हुन् जस्तो लाग्छ यहाँलाई?
अब यो सबै कुरा मलाई सबै स्पष्ट थाहा भइदियो भए त मेरो धर्मले त त्यो यो नेपालमा त्यो हुँदैन थियो होइन, मैले थाहा नपाएर हो कि। थाहा भइदियो भए त मेरो देश नेपाललाई कसैले राष्ट्रघात गर्दैछ भनेपछि म हेरेर बस्दिनँ थिएँ। मेरो आत्माले दिँदैन, मेरो मनले दिँदैन।
तर तपाईँले त्यो जेन-जी आन्दोलनको बेला घाइते हुनुभयो, तपाईँको उपचार खर्चदेखि लिएर तपाईँको बस्ने व्यवस्थादेखि लिएर तपाईँको रुमसम्मको चाहिँ त्यो दूरीमा चाहिँ आउने जाने भाडादेखि लिएर तपाईँ त्यो घाइते भएको बेलामा चाहिँ सरकारले के राहत चाहिँ गर्यो तपाईँलाई?
अब हस्पिटलको कुरा गर्ने हो भने म केएमसी हस्पिटल गएको हो, सुनिल शर्मा दाइले नै त्यहाँको म्यानेजमेन्ट गर्नुभयो। अब त्यो उहाँले सरकारबाट के लिनुहुन्छ लिनुहुन्न उहाँहरूकै कुरा हो, मलाई थाहा भएन। मैले हस्पिटल गोली लाग्दै गर्दाखेरि घाउ एकदम छिन्न भिन्न थियो। मैले एम्बुलेन्समै पनि मलाई चाहिँ केएमसी हस्पिटल है, मलाई अरू हस्पिटलमा हुँदैन थियो भने मलाई ग्यारेन्टी थाहा थियो, किनकि त्यो बेला सबले सरकारी हस्पिटलमा लगिरहेको थियो कि। बरु म चाहिँ आफै पैसा खर्च गरेर भए पनि अब ज्यान त जोगाउनु पऱ्यो नि त, एकदमै गाह्रो भएको थियो मलाई चाहिँ। म त्यति गाह्रो त सायद हुँदै हुँदैन कि, लास्टै गाह्रो त्यो गोली लाग्दा, त्यो घाउ हुँदा होइन, त्यो देख्दा मन पनि आत्तिन्छ होइन, त्यो भएको थियो। केएमसी हस्पिटल लग्यो, त्यो पछि उपचारहरूको क्रममा त्यो बेला त हस्पिटलमा फ्री नै थियो, हस्पिटलवालाहरूले नै फ्री नै गरिदिइरहनु भएको थियो। पछि फलोअप सलोअपको लागि नि केएमसीले नै हेरिरहेको छ मलाई, सबैलाई हस्पिटलले हेरिरहेको छ। कतिपय साथीहरूको चाहिँ आफूले पर्सनल खर्च पनि गर्नुभएको छ क्या, त्यो पैसा पनि सरकारले अहिलेसम्म फिर्ता दिएको छैन। साथीहरू त्यो पैसा फिर्ता गरी पाऊँ भनेर पनि हिँडिरहनु भएको छ क्या। स्वास्थ्य मन्त्रीज्यूले त्यो पनि अहिलेसम्म गरिदिन सक्नु भएको छैन। राज्यले त्यति कन्सर्न पनि नि।
जे होस्, मैले जेन-जी आन्दोलनका घाइते तपाईँभन्दा पनि अन्य व्यक्तिहरूसँग पनि कुराकानी गरेको छु, उहाँहरूको पनि सरकारसँग असन्तुष्टि नै देखिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ कि तपाईँको चाहिँ जेन-जी आन्दोलनको बेलामा तपाईँ घाइते हुनुभयो होइन, तपाईँ लगायत 2300-2400 जनाभन्दा बढी घाइते भयो, तिनीहरूको चाहिँ उद्धार, तिनीहरूको राहतमा चाहिँ सामाजिक अभियन्ताहरू लागे भन्नुहुन्छ कि सरकारले चाहिँ यहाँहरूको उद्धार गर्यो भन्नुहुन्छ?
अब सरकारले उद्धार गर्यो भनौँ भने हामी हस्पिटलबाट निस्किँदाखेरि घाइते कार्ड, घाइते प्रमाणित कार्ड चाहिँ दिनै सकेका थिएन। हामीले नै गरेर सिंहदरबारभित्र छिरेर हामी घाइतेहरू नै बसेर सबलाई घाइते कार्ड वितरण गरेको हो, सबैलाई फोन गर्ने काम हामीले नै गरे हो है। अब सरकारले कसरी गरे भनौँ, सरकारले त केही नै गरे छैन कि। सुशीला कार्कीले त हाम्रो लागि ठिक छ को गऱ्यो होला नि, कोही कोहीलाई होइन गरे होइन, ओजस्वीलाई गरे, अर्को जेम्सलाई गरे होला होइन, त्यसपछि अर्को हाम्रो शिरीष भन्ने सोल्टी छ एउटा छुचुन्द्रो जस्तो छ होइन, उसलाई गरे होला होइन, अरू अरूलाई गरे होला होइन। तर वास्तविक घाइतेहरूले चाहिँ यो ठाउँबाट चाहिँ केही पनि पाएन कि, केही नै पाएन। कुनै कुनै अब आफ्नो आफन्त लिङ्क यताउति काहीँ भएको हिसाबले अब कसै कतै कतै गयो होला, तर वास्तविक सबले 23 गते बिर्से कि, 23 गते बिर्सिन हुँदैन थियो कि, 23 गते बिर्सेर पछि भविष्य हेर्न थाल्यो कि, त्यो 23 गते बिर्सिनु भने नै राष्ट्र सङ्कटमा पर्नु हो कि।
तपाईँ के भन्नुहुन्छ, यो जेन-जी, खास जेन-जी आन्दोलन 23 गते हो कि 24 गते हो?
जेन-जी मुभमेन्ट 23 गते हो। त्यो 23 गतेको मुभमेन्टमा चाहिँ मुभमेन्टपछि म एक महिना हस्पिटलबाट निस्केर बाहिर निस्किँदै गर्दाखेरि होइन, मैले त्यो बेला कुनै पार्टीसँग लबिङ गरे भए अहिले मैले टिकट पनि हातमा पार्थेँ, मसँग समानुपातिको 1 नम्बरको लिस्टमा हाल्न मैले लागे भए होइन, जो कोहीले मलाई हाल्थ्यो होला। मैले त्यो बेला मन्त्रीको लबिङ गरेँ भने मैले सबै थोक छोडेको छु है। म कुनै पनि पार्टीमा अब त हुन, म यसपालि चुनाव भएको खण्डमा म भोट हाल्न पनि जाँदिनँ, किनकि म राष्ट्रवादी हो, म देशभक्ति नागरिक हो होइन। अहिले राज्य सङ्कटमा छ है, एकदमै सङ्कट छ। हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ नि शून्यमा छ, एकदम सम्बन्ध बिग्रेको अवस्थामा छ। अहिले यति हाबी भएको छ कि बाहिरीय शक्तिहरू होइन, आइएनजिओ एनजिओ जस्तो संस्थाहरू यति हाबी भएको छन् कि यो हाबी हुनु भने चाहिँ एकदम देश बिग्रिनु हो कि। म चाहिँ इतिहासलाई हेर्छु क्या, म चाहिँ मान्छे चाहिँ भविष्य हेरेर कुद्छन्, म चाहिँ भूत र वर्तमान हेरेर चाहिँ भविष्य निर्धारण गर्छु क्या। अनि मैले इतिहास अलिकति बुझेर हेर्दाखेरि नेपाल जे हुनुपर्ने थियो, नेपालमा के गर्नुहुन्थ्यो के गर्नु हुँदैन थियो, त्यो सबै कुरा इतिहासमा त छ नि, त्यो हामीले बुझेनौँ कि हामी त प्रेसको भरमा कुद्यौँ भने भ्युज र न्युजको भरमा कुद्यौँ कि, यथार्थ बुझेनौँ कि, पढेनौँ कि, हामीले अलिकति अध्ययन गरेनौँ कि। इतिहास एकचोटि अध्ययन गर्ने हो भने होइन, बाहिरीय बजेट नेपालमा भित्रिँदै गर्दाखेरि चाहिँ त्यो राष्ट्र चाहिँ सङ्कटमा हुन्छ। जस्तै आइएनजिओ हेरौँ न, आइएनजिओ भने पहिला महेन्द्रको पालामा पनि थियो होइन, तर त्यो बेलामा चाहिँ के हुन्थ्यो भने त्यो बेला चाहिँ आइएनजिओले नेपाललाई केही पनि हाबी गर्न सक्दैन थियो। के भन्दाखेरि पैसा आउँथ्यो, दरबारमा आउँथ्यो, दरबारले जे ठाउँमा लगानी गर्ने हो त्यो ठाउँमा मात्र लगानी गर्न पाउँथ्यो, गलत इन्टेन्सनले लगानी गर्न पाउँदैन थियो। अहिले त उनीहरू आफ्नो मर्जीले लगानी गर्ने भयो, कहाँबाट आउने हो पैसा, के गर्ने हो होइन, केही थाहा नै हुने भएन कि। अहिले के छ नेपालमा एकीकरण छ, एकता भन्ने छ, छैन नि। मेरै घरमा हेर्ने हो भने होइन, बाउ अर्को पार्टी, आमा अर्को पार्टी, म अर्को पार्टी है।
अब ठ्याक्कै यो जेन-जी आन्दोलनको कुरा गरिरहँदाखेरि जेन-जी आन्दोलनमा चाहिँ लिडरको रूपमा चाहिँ सुदन गुरुङ पनि उभिए, मिराज ढुङ्गाना पनि उभिए र त्यसै गरेर हुँदा हुँदा प्रवेश दाहाल पनि निस्किए। अब तिनजनालाई चाहिँ यहाँले निहालिरहँदाखेरि तपाईँ घाइते भएर हस्पिटलको बेडमा छटपटाइरहँदासम्म पनि अब तिनीहरूको भूमिका चाहिँ के रह्यो?
मैले त यो
उनीहरू लिडर हुन् कि होइनन्?
यिनीहरू मैले तिनटाले नै देखिनँ होइन। जेन-जी मुभमेन्टको लिडर सुदन दाईलाई त भन्नै मिल्दैन होइन, 23 गतेको घटनामा हेर्ने हो भने त मिल्दैन, 24 गतेको लिडर भन्न मिल्यो। सुदन दाई 24 गतेको लिडर चाहिँ हुन्।
अब यहाँले चाहिँ ठ्याक्कै जेन-जी आन्दोलन खासमा 23 गते हो भन्दै हुनुहुन्छ होइन, 24 गतेको चाहिँ लिडर भनेपछि जेन-जी लिडर चाहिँ होइनन् भन्नुहुन्छ सुदन गुरुङ उसो भए।
होइन, जेन-जी भने त एउटा उमेर समूह हो नि त, सुदन दाई त त्यो उमेर समूह बाहिर हो नि त होइन। 23 गतेको लिडर, 23 गते त लिडरै थिएन नि, लिडर बिना आन्दोलन थियो नि। त्यहाँ त तपाईँ लिडर, म लिडर, जो कोही लिडर, त्यो जेन-जी उमेरमा परेको त। अब 24 गते नै अर्को विद्रोह भयो नि त, ध्वस्त भयो नि त। त्यो लिडर जति पनि आउँछ नि त्यो ध्वस्तको लिडर चाहिँ बन्न पायो कि, ध्वस्त गराउने दिनको त्यो जो आन्दोलन छ नि त्यसको लिडर चाहिँ म हो भनेर जान पाइएला। तर 23 गतेको वास्तवमा 23 गतेकोमा चाहिँ लिडर भनेर मैले चाहिँ यो लिडर हो है भनेर म आन्दोलन मुभमेन्टमा गएको चाहिँ होइन।
अब देशले जेन-जी आन्दोलन पश्चात देशले निकास पाउनुपर्छ, जलेका घरहरू बन्नुपर्छ र जलेका मनहरू चाहिँ आफूले पनि ठड्याउनुपर्छ। तर अब यो क्षमता भएको, यो दक्षता भएको, यो लेभलसम्म देशलाई पहुँचमा पुर्याउनको लागि कुन चाहिँ नेता अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
यही त हाम्रो गल्ती भयो त। हामी अझै पनि नेतै भनिरहेछौँ, अझै पनि मन्त्री नै भनिरहेछौँ होइन, हामी अझै पनि अवसरै खोजिरहेछौँ, अझै पनि ठाउँ नै ठिक छ, अवसरवादी हुनु ठिक हो, अवसर खोज्नुपर्छ आफ्नो लागि, तर अवसर आफ्नो परिवार पाल्ने अवसर खोजेर बाँकी रह्यो भने त राष्ट्र जोगाउने अवसर खोज्न पर्ने होला नि त। पावर हङ्ग्री भएर बस्न खोज्न भएन नि त। अब कति मान्छेहरू मन्त्री नपाएर बौला छन्, कति मान्छेहरू के पद नपाएर पनि बौला छन् होइन, कति मान्छेहरू अझै पनि त्यसकै कुदानमा छन्। वास्तवमा 23 गते आन्दोलन के का लागि आयो के होइन? त्यत्रो आन्दोलन गरेर यत्रो मान्छे मरेको छ, यत्रो मान्छे अङ्गभङ्ग भएको छ, त्यो के का लागि भएको थियो के? म त सुदन दाईलाई क्वेसन गर्न चाहन्छु क्या, दाइ तपाईँ लिडर हो भन्नुहुन्छ होइन, त्यो कर्णाली प्रदेशको भाइको जो दुईवटा आँखा छैन कि, तपाईँले त्यसको लागि दिन सक्नुहुन्छ के? तपाईँले जति दिए पनि, यो राज्यले जति दिए पनि उसलाई पुग्दैन के, उसको सपना नै तोडिसक्नुभयो त तपाईँहरूले होइन। ऊ के सोचेर आएको थियो आन्दोलनमा, उसको सपना के थियो? तोडाइदियो नि त यिनीहरूले, फुटाइदियो नि, यिनीहरूले सक्छ, तिर्न सक्छ त्यो? मेरो हातको अम्लाको सेन्सहरू छैन होइन, ल यिनीहरूले तिर्न सक्छ जिन्दगीभरमा? म के सोचेर आएको थिएँ? मेरो कुरा सुनियोस् न त, म राष्ट्रको लागि बोल्दैछु, यो राष्ट्र बनाउने कुरामा बोल्दैछु, म 3 करोड नेपालीको आवाज उठाउँदैछु, म हरेक विदेशमा बेचिएका चेलीबेटी मेरो दाजुभाइहरू जो नेपालमा रोजगार नपाएर अर्काको देशमा तातो घाममा गएर चाहिँ खाडीमा गएर जोत्तिन परिरहेको अवस्थामा नेपालमा आएर के गर्नलाई चाहिँ एउटा व्यवस्था गर्नुपर्छ भनेर आवाज उठाउँदैछु। यिनीहरूले दिन सक्छ त्यो? यो चुनावले दिन सक्छ? सक्दैन नि। चुनाव हुन्छ क्या, तर एउटा सबै थोक व्यवस्था गर्नुपर्छ क्या। तपाईँको के हुँदो रहेछ भन्दाखेरि, के हुन्छ भन्दाखेरि राष्ट्र जोगाउने चाहिँ राष्ट्र देशभित्र चाहिँ चलाउनु चाहिँ तिनवटा संस्था हुन्छ क्या, एउटा कार्यपालिका, एउटा न्यायपालिका, एउटा व्यवस्थापिका हो। देशभित्र काम गर्ने यति मात्र हो। तपाईँको राष्ट्र जोगाउने चाहिँ दुईवटा संस्था हुन्छ, त्यो इतिहासकै सबैभन्दा पुरानो संस्था हो, त्यो नेपाल देश उत्पत्ति भएदेखिबाटको त्यो संस्था छ क्या, एउटा राज संस्था, एउटा सैनिक संस्था, नेपाली सेना है। यो राष्ट्र जोगाउने संस्था त ती दुईवटा हो नि त। अस्ति सेनाले अलिकति मात्र चाहिँ तपाईँको गलत मान्छे चाहिँ सेनापतिको रूपमा भइदिए भए राष्ट्र के हुन्थ्यो आज? हुन्थ्यो? हुँदैन थियो नि त, अरू हाबी हुन्थ्यो नि त होइन। त्यही भएर चाहिँ नेपालमा चाहिँ यति सङ्कट आएको छ कि होइन, यो अब चुनाव भए पनि यो सङ्कट चाहिँ यिनीहरूले झेल्न सक्दैन क्या, झेल्नै सक्दैन क्या।
अब जस्तो नेपाल त अब लोकतान्त्रिक गणतन्त्रात्मक देश हो होइन, अब अहिले त लोकतन्त्रमा त जसको पनि निकास भनेको चुनाव नै हो। अब चुनाव यो सरगर्मी बढेसँगै अब त झन्डै झन्डै 1.5 महिना पनि छैन चुनाव आउन, लगभग नजिकिसक्यो। अब यो चुनाव चाहिँ हुन्छ कि हुँदैन, ठ्याक्कै तपाईँको धारणा चाहिँ के छ यो चुनावप्रति?
यो यस्तो हो, मुलुक लागेको छ है, हुँदैन भनौँ भने भइदिएला, अब हुन्छ भन्यो भने फेरि यसो हेर्दाखेरि होइन 19 गते 20 18 गते 19 गते होली छ है, आचार संहिता लागू भएपछि मान्छे दुईजना बाहिर निस्किन पाउँदैन। अब होली खेल्न त नि हामीले त छोड्दैनौँ है, अब त्यसमा हामीलाई जाइ लाग्न आउँछ भने त हामी, उनीहरू हामी माथि आइलाग्न आउँछ भने हामी त जाइ लाग्छौँ है, द्वन्द्व हुन्छ कि रक्तपात हुन्छ कि झैझगडा होला कि भन्ने पिर छ, बाहिर शक्तिहरू छन् होइन। बङ्गलादेशमा त चुनाव हुने क्रममा चाहिँ टाउको उडाइदियो, नेपालमा त्यो नहोस्, शान्तिपूर्ण होस् जे होस् होइन। अनि गोरखनाथले सबैको कल्याण गरून् भन्ने त मेरो धारणा छ, तर चुनाव भएर चाहिँ गर्छ चाहिँ के भन्ने कुरा चाहिँ म हो कि बहुमत ल्याउन सक्दैन, यत्रो यत्रो टुक्रा टाक्री टुक्रा टाक्री आउने हो होइन, 50-60 सिट 60-70 सिट त्यस्तो लाग्ने हो। फेरि पहिलाकै जस्तो सिस्टममा गयो क्या देश चाहिँ, केही नेतृत्व परिवर्तन भयो, पहिला भन्दा केही नेतृत्व परिवर्तन होला, केही नयाँ अनुहार थपेलान्, तर हुन्छ चाहिँ के म चाहिँ यही कुरा गर्छु कि हुन्छ चाहिँ के।
तर यहाँहरू विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, पत्रकार भेटघाट गर्नुभयो, चुनाव हामी हुन दिँदैनौँ भन्नुभयो होइन। त्यसपछि अब यो लोकतन्त्रमा निकास भनेको फेरि चुनावै हो भनेर कतिपय जेनजीहरू, कतिपय जेनजीका लिडर भनाउँदाहरू पनि रुमालिएकै हुन् होइन। अब अन्तमा आएर चाहिँ कुनै कुनै जेनजीका लिडरहरूले पनि बाहिर सुनियो होइन, अब राज संस्था नै चाहिन्छ, अब पृथ्वी पथ पनि हामीले अपनाउनु पर्ने हुन्छ, त्यो पनि अध्ययन गर्नुपर्ने हुन्छ भनिरहँदाखेरि अब चाहिँ अब देशले चुनावबाट निकास नपाए, यदि जेनजीहरूका माग पुरा नभए अनि यो देश चाहिँ कतातिर जानुपर्छ जस्तो लाग्छ?
यो त बोल्न नै पर्दैन नि होइन। यो अब कस्तो हुन्छ भने ठिक छ, एकचोटि रहर गरे सबैजनाले होइन, नयाँले खुब रहर गरे कि हामी के के नगर्छौँ भन्ने रहर गरे, एकचोटि रहर पुरा गरौँ है। अहिले वास्तवमा त्यो गर्ने बेला त थिएन। नेपाललाई चाहिँ सधैँभरि प्रयोगशाला बनायो कि नयाँ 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 भन्यो, लास्टमा पुरानो सिस्टम पुरानै छ है, कर्मचारी तन्त्र पुरानै छ, जनता पुरानै छ। अनि त्यो नयाँ नेता चाहिँ नयाँ हुने भयो भने चाहिँ के नयाँ नेता हुनु? नेता बनेर मात्र चाहिँ विकास गर्न सक्छ भन्ने छ र, पर्छ भन्ने छ र? नेतै नबनिकन पनि त, सांसदै नबनिकन पनि त विकास गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ। राजनीति भने त समाजसेवा हो नि त। तर यिनीहरूले चाहिँ पावर कब्जा गर्ने, लुट्ने, फेस बेगाउने होइन, त्यस्तो खालको सोचले चाहिँ यिनीहरू नेता बनिरहेको कि। साँच्चीकै देश बनाउँछु भनेर, साँच्चीकै म देशको लागि लड्छु भनेर नेता बन्ने एउटा पनि नेता छैन कि।
जस्तो तपाईँले चाहिँ जेन-जी आन्दोलनको बेला बालेन शाहले पनि उक्साए भन्नुभयो नि, यो जेन-जी आन्दोलनमा मेरो पनि समर्थन छ भन्दै उहाँले फेसबुक स्ट्याटस पनि लेख्नुभयो, त्यही आधारमा तपाईँ जेन-जी आन्दोलनमा होमिनुभयो होइन?
हो, गएको हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई अगाडि बढाइसकेको छ। यदि बालेन शाहले जितेर आयो भने, जस्तो यहाँले भने जस्तो सुरुमा बालेन शाहसँग चाहिँ हाम्रो इच्छा आकाङ्क्षाहरू भनौँ न, जेनजीका मागहरू पुरा गर्ने एक प्रकारको विश्वास थियो भनिरहँदाखेरि अब चाहिँ कस्तो लाग्छ? अब चाहिँ बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा आइसके पछाडि जित्नु नजित्नु फरक कुरा हो, त्यो बारेमा एकछिनपछि कुरा गरौँला, तर प्रधानमन्त्रीको रूपमा बालेन अगाडि आइसके पछाडि चाहिँ देशले साँच्चीकै निकास पाउला त?
यही सिस्टममा बसेर, यही व्यवस्थामा बसेर सपना देख्न पाइयो, पाइहाल्यो नि। मलाई नि त सपना देखिरहेको छु त, म नेपाल यस्तो खतरा भएको देखिरहेको छु। अब सपना देख्दै हिँडिरहेको थियो नि, त्यही सपना साकार गर्नलाई त हिँडिरहेको थियो नि। ठिक छ, उहाँहरूलाई शुभकामना गर्नुहोस्, निकास दिनुहोस् होइन। हामी सडकमा बसेर हेरौँला, गलत गर्नुभयो भने विरोध गरौँला होइन, राम्रो गर्नुभयो भने साथ दिउँला। तर उहाँ प्रधानमन्त्री बन्नु चाहिँ कसरी हुन्छ भनेर मलाई चाहिँ त्यो सोचे मनमा क्वेसन आइरहेको छ, बन्नु चाहिँ कसरी हुन्छ? उहाँ 138 सिटै ल्याउने सोच बोकेर हिँड्नु भएको छ भने त्यो सपना हो, त्यो नदेख्दा हुन्छ होइन, किनकि सकिँदैन कि। म चाहन्छु कि मलाई नि पुरानो आओस् जस्तो लाग्दैन, मलाई नयाँ आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ, त्यस परिवर्तन लिनैपर्छ भन्ने कुरा मेरो मनमा त हर कोही नेपालीको मनमा हुन्छ। तर पहिला सुरु त चुनाव हुन दिनु पऱ्यो, चुनाव हुनु पऱ्यो, सर्वप्रथम त चुनाव हुनु पऱ्यो, त्यसपछि चुनावमा जितिनु पऱ्यो, त्यसपछि बहुमत ल्याउनु पऱ्यो, विश्वासको मत ल्याउनु पऱ्यो। हरेक कुराहरू छ नि त, सरकार बनाउने विधिहरू छ नि, त्यो विधि सबै पुरा गर्दै आउनु पऱ्यो होइन।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ? अहिले अब चुनावी सरगर्मी पनि बढिसकेको छ, सुदन गुरुङले पनि उता उम्मेदवारी दर्ता गराइसक्नुभयो होइन, यहाँको जेन-जी आन्दोलनको जगमा बनेको सरकारका मन्त्रीहरूले पनि राजीनामा, धमाधम राजीनामा दिँदैछन्। जगदीश खरेलले राजीनामा दिएर ललितपुरबाट उम्मेदवारी दर्ता गराइसक्नुभयो होइन, महावीर पुन पनि चुनावी मैदानमा होमिसक्नु भएको छ आफू स्वतन्त्र उम्मेदवारको रूपमा होइन। त्यसपछि यो मन्त्रीहरूले राजीनामा दिएर चाहिँ यो राजनीतिमा लागिराख्नु भएको छ होइन, अहिले चाहिँ प्रचार प्रसारमा लागिसक्नु भएको छ उम्मेदवारी दर्ता गराएर। यो अब सरकार गठन भएको 5 महिना पुगेको छैन, सबै मन्त्रीहरू राजीनामा दिएर चाहिँ यो चुनावी माहौलमा गइसके पछाडि अब तपाईँ एउटा जेन-जी भएको नाताले, जेन-जी आन्दोलनमा घाइते भएको नाताले, यो देशको लागि तपाईँले आफूलाई समर्पण गरेर चाहिँ अगाडि बढेको हिसाबले त्यो राजीनामा दिएर गएका मन्त्रीहरूलाई चाहिँ यहाँको जवाफ के छ?
यिनीहरू त चोर हुन्। मैले त यिनीहरूलाई सुरु दिनबाट यो जगदीश खरेललाई हो नि, मैले सुरुदेखिबाट यो चोर हो, यसलाई दिनु हुँदैन, यो अवसरवादी हो भनेर भने होइन। ठिक छ, नेपाली जनताले जिताए हेरौँला कसरी जिताउँदो रहेछन्। उनीहरू नेपाली जनता बुझ्छन् नि त, हाम्रो रगतमाथि खेलेर होइन, खेलेर यिनीहरू हामीलाई के दिन्छु भनेर, न्याय गर्छु भनेर, न्याय दिन्छु भनेर गए होइन। अहिले यिनीहरू के छ, कुर्सीको लोभमा कुदिरहेको छैन, चोर हो कि। बारबाराको सदस्य होइन यो जगदीश खरेल, पैसा छँदैछ होइन, बारबारा फाउन्डेसनले लगानी गरिदिइहाल्छ। हेरौँ जनता, नेपाली जनताले त त्यो महसुस गर्ला नि, अब त चेत खोल्ला नि त है। नेपाली जनताले एकचोटि त भोट हाल्ने बेला यसो आँखा चिम्लेर छातीमा हात राखेर होइन, पार्टी विहीन भएर सच्चा नेपाली भएर एकचोटि छातीमा हात राखेर सोच्ला नि त, 23 गतेलाई हेर्ला नि त। त्यसपछि खेलेका यिनीहरूले हामीमाथि खेलेका खेलहरू त श्रोता रूपमा देख्ला नि त नेपाली जनताले। आस्था राख्छु होइन, यो जुन अहिले हाम्रो माग पुरा गर्छु भनेर चाहिँ आशा देखाएर मन्त्री खाएर त्यो कुर्सी त्यो झन्डा हाले अगाडिको लोभ बस्यो कि यिनीहरूलाई लोभ होइन, मजा आयो नि त तिनीहरूलाई। अनि फेरि पनि अब फुत्किन्छ, अब यो चाहिँ हामी फेरि पनि गर्छौँ भने त्यो नयाँ र पुरानोभन्दा गैर गुर्जेको हो क्या नयाँहरू भने झन् साँच्ची सत्य कुरा यथार्थ तपाईँको देखिन्छ नि त। राजसभामा पनि त टिकट बाँड्नेमा होइन, राजसभाले नि त आफ्नो पार्टीको विधिको विधान त मानेन नि त होइन। अनि यिनीहरूले सुशासन कसरी कायम गर्छ, आफ्नै पार्टीको मात्र विधिको विधान मान्दैन।
मान्छ त?
अब यहाँले चाहिँ नयाँहरूलाई म पनि समर्थन गर्छु भनेर भन्नुभयो होइन। अब नयाँहरू भनेको हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने लगायतका व्यक्तित्वहरू हुन्। अब जेनजी अगुवा सुदन गुरुङले पनि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई मिलाउनको लागि यो मनोनयन दर्ताभन्दा पूर्व झन्डै झन्डै 15-16 दिन अगाडिको कुरा, एक महिना अगाडिको कुरा उहाँले चाहिँ धेरै भूमिका खेल्नुभयो। तर अन्तत बालेन रवि मिले तर कुलमान चाहिँ छुट्टिए। यो विषयमा के भन्नुहुन्छ? सुदन गुरुङले चाहिँ मिलाए भन्नुहुन्छ कि सुदन गुरुङ चाहिँ मुख्य नायिका भएर अहिले हिरो भएर निस्किए भन्नुहुन्छ कि यो चाहिँ के हो जस्तो लाग्छ? कुन चाहिँ चलखेल भयो जस्तो लाग्छ कुलमान छुट्टिनु?
अब यो कुरामा चाहिँ अहिले ठ्याक्कै बोलिदिइहाल्नु भने गाली खाइन्छ है, गाली खाइन्छ क्या। फोकट लालमा सबैसँग किन छुच्चो हुनु, यथार्थ जहिले तितो हुँदो रहेछ क्या है। अब नेपाली जनतालाई नै यसको यथार्थ केही समयमै देखिहालिन्छ होइन, लाख लाख केही समय लाग्ला, ढिलो छिटो होला होइन, बुझ्छन् उनीहरूले, छर्लङ्ग हुन ताले बुझ्छन्। अब यस्तो बुझ्नुहोस् न, हिजो हाम्रो सीताराम कटेल दाइ हुनुहुन्छ नि, धुर्मु सुन्तली है, उहाँहरूको इमेज के थियो होइन, नेपाल जनताले उनीहरूलाई कुन स्थानमा पुऱ्याएको थिए है, आज दाइहरूको अवस्था के छ? दाइ गलत नहुँदा नहुँदा त नेपाली जनताले त्यहाँसम्म झार्दे होइन, यिनीहरू त गलतै पनि त छन् कि न, अनि यिनीहरूलाई त झारिहाल्छन् नि, झार्दैनन्, एक दिन त आउँछ पालो। आज हामीले जसरी यो पुरानो दललाई यो व्यवस्थामा काम गर्न नसकेर फालियो नि, अब भन्दा हामीभन्दा पछाडिको अर्को पुस्ताहरू त ठुलो हुँदैछ नि त, उनीहरूले बुझ्दैछन् नि त। अब यिनीहरूलाई त त्यो हामीले भन्दा नि हामीले त बुझिसक्यौँ होइन, यिनीहरूको त अब नबुझ्ने मान्छेहरू त यिनीहरूको भक्तै भएर बसिरहन् कि। जब त्यो पछाडिको पुस्ताले त यिनीहरूलाई भक्तै मान्दैन, भक्ति हुँदैन नि त यिनीहरूको, ठ्याक्क बुझ्छन् कि पछाडिको पुस्ताले, अनि पालो आउँछ फाल्छन् है।
जस्तो विभिन्न ठाउँबाट जेनजी आन्दोलनमा होमिएका जेनजीहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। जस्तै पुरुषोत्तमको कुरा गरौँ होइन, मधेसबाट चाहिँ उहाँले उम्मेदवारी दर्ता गराएर पनि चुनावी मैदानमा हुनुहुन्छ। अब उहाँहरू भनेको त तपाईँकै साथी त हो नि, तपाईँकै राउन्डको साथी हो, किनभने जेनजी आन्दोलनमा उनीहरू पनि होमिएका थिए, तपाईँ पनि होमिनु भएको थियो। अब उनीहरू चाहिँ पक्कै ठेस त उहाँलाई पनि लागेको छ, किनभने जेनजी आन्दोलनमा उहाँले पनि देशका लागि बोल्नु भएको थियो, भ्रष्टाचार अन्त्य गरौँ होइन, सुशासन ल्याउँ भनेर बोल्नु भएको थियो। अब उहाँले चाहिँ आइसके पछाडि काम गर्नुहुन्छ भन्ने तपाईँलाई कतिको विश्वास छ? उहाँहरूले चाहिँ जित्छन् कि जित्दैनन् कि कसरी आउने के गर्ने, उनीहरूलाई चाहिँ सुझाव कस्तो?
अब समानुपातिकमा 1 नम्बर 2 नम्बर 3 नम्बर त्यो लास्ट लिस्ट पर्नेहरू त त्यो यसै परि नै हाल्यो त्यो त होइन, त्यो त दुई ठुलो मात्रै भएन। जेनजीहरूले चाहिँ अब यसो मलाई चाहिँ के लाग्छ भने होइन, जेनजीहरूले जति पनि प्रत्यक्षमा टिकट लिएर जानुभएको छ नि, उनीहरूले चुनावमा भोट चाहिँ के आधारले माग्न जान्छन्? यत्रो आन्दोलन भयो, एउटा माग पुरा गर्न सकेनन्, एउटा केही गर्न सकेनन् होइन। देशलाई 84 चुनाव 82मा झारेर भोट माग्न गएका छन्, अवसर लिएर भोट माग्न गएका छन्। यिनीहरूलाई नेपाली जनताले भोट हाल्लान् र?
के लाग्छ तपाईँलाई चाहिँ?
म भए मेरो ठाउँमा त म त हाल्दिनँ, म त अलिकति विचार गर्छु है। देशको माया त कमैलाई छ नि त, सबलाई थाहा छ क्या, यो अहिले चुनावमा जाने सबैलाई थाहा छ कि यो राष्ट्र सङ्कटमा छ, यो राष्ट्र जोगाउनलाई एउटै मार्ग पनि हामीले अप्नाउनुपर्छ, एकताको मार्ग अप्नाउनुपर्छ भन्ने कुरा यो सबलाई थाहा छ। तर यिनीहरू आफू आफूमै लडिरहेछ है। हिजो झापामा लडिरहेको थियो, को लडे? त्यहाँ मान्छेहरू सोद्धा त रासोपा र एमाले लडे भन्थ्यो नि, सबले त्यही देख्यो नि। तर नेपाली दाजुभाइ दाजुभाइ लड्यो, नेपाली दाजुभाइ दाजुभाइलाई विभाजित गरेर लडायो भने चाहिँ कसैले पनि देखेन नि त, यथार्थ त कसैले देखेन नि त। त्यहाँ पार्टी पार्टी लडे होइन क्या, त्यहाँ दाजुभाइ दाजुभाइ लड्यो क्या। त्यो त्यहाँको जनता लड्ने जनताहरूले, त्यो कुटे खाने जनताहरूले, कुट्ने जनताहरूले होइन, ल केपी ओली प्रधानमन्त्री भए पनि मन्त्री भए पनि के पाउँछ? चुनाव जितेर के पाउँछ तिनीहरूले? बालेनले प्रधानमन्त्री मन्त्री भएर त्यसले के पाउँछ? उनीहरूले दिन दुःख त उनीहरूले आफै गर्नुपर्ने हो नि त होइन। होइन, नेपाल विकास त यिनीहरूले गरेका छैन नि त, भ्रष्टाचारै त गरिरहेछ नि है। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर जाँदाखेरि गोली हानेको होइन। तर यथार्थ कुरा भन्दाखेरि नेपाली जनताले होइन, नेपालमा गणतन्त्र भन्ने छैन क्या। गणतन्त्र भएको भने चाइनामा हो क्या, लोकतन्त्र पनि नेपालमा छैन क्या, लोकतन्त्र भयो भने इन्डियामा हो क्या है। नेपालमा चाहिँ झुटतन्त्र छ, ठगतन्त्र छ, भ्रष्टाचार तन्त्र छ।
अब तपाईँले यो नेपालमा चाहिँ लोकतन्त्र छैन, गणतन्त्र छैन भन्दै गर्दाखेरि अब चाहिँ नेपाललाई चाहिँ सक्षम राष्ट्र निर्माण गर्नको लागि कस्तो योद्धाको आवश्यकता छ?
योद्धा तपाईँ पनि हुनु हो, म पनि हो होइन, हामी सबै राजा हो क्या यो देशको, यो नेपालको हामी 3 करोड जनता राजा हो क्या। जस्तै देवहरू धेरै छन् नि, देवहरूको देव पनि एउटा महादेव हुनुहुन्छ नि त, एउटा हुनुहुन्छ एकजना होइन। कालीहरू पनि धेरै छन् नि, तर सबै काली माताको होइन एउटै हुनुहुन्छ नि महाकाली। त्यस्तै गरेर नेपालमा पनि त हुनुहुन्छ त होइन। हाम्रो पुर्खाले दिनुभएको छ त नेपाल कसरी, तपाईँको घर कसरी चलाउनुपर्छ तपाईँलाई थाहा हुन्छ कि तपाईँको बाउलाई थाहा हुन्छ? तपाईँको बाउलाई थाहा हुन्छ होला नि त होइन। तपाईँले बाउ नै मान्नु भएन भने त तपाईँको देशमा तपाईँको घरमा त पुरै त्यहाँ नराम्रो हुन थालिहाल्यो नि, झगडा हुनु पऱ्यो, तपाईँको घरै सङ्कटमा हुनु पऱ्यो। यहाँ चाहिँ त्यही भयो कि दिव्य उपदेश छ क्या एउटा, पृथ्वीनारायण शाहले दिनुभएको, बडा महाराज धिराजले दिनुभएको दिव्य उपदेश छ। यहाँ छिमेकी मुलुकसँग कस्तो वार्ता गर्ने, कसरी म्यानेज गर्ने, देश कसरी बनाउने, देश के गर्यो भने राम्रो हुन्छ, सुशासन कसरी कायम हुन्छ भनेर उहाँले उपदेशमा भन्नुभएको छ। अबको संविधान भने नै दिव्य उपदेश हो यदि राष्ट्र जोगाउने हो भने होइन। अबको राष्ट्र जोगाउने हो भने अबको विकल्प चाहिँ मैले राज संस्था पृथ्वी पथ भन्दा म अन्त चाहिँ देख्दिनँ।
त्यसो भए अबको देशको निकास भनेको राजा हो भन्नुहुन्छ तपाईँ?
देश विकासको निकास होइन, राष्ट्र जोगाउने निकास चाहिँ हो है। धेरै यतिको त्याग गर्ने मान्छे तपाईँले नेपालमा कोही देख्नु भएको छ ल भन्नुहोस् है। नेपालमा कुनै नेताले यति धेरै त्याग गरेको छन् जो ज्ञानेन्द्र सरकारले जति छैनन् नि त। पहिला पहिला राजा आऊ देश बचाउ हुन्थ्यो है भनेर हिँड्थ्यो क्या हाम्रो बाउहरू। म साँच्चीकै भन्दाखेरि म पहिला राजालाई खासै धेरै मान्ने मान्छे होइन, म न्युट्रन थिएँ कि। तर मलाई यो बुलेट लागेपछि जब मैले अलिअलि बुझेँ, अध्ययन गरेँ, इतिहासहरू किताबहरू पढेँ, त्यसपछि मलाई त्यो फिल महसुस भयो कि गलत गरेछन् पुर्खाले, फाल्न नहुने चिज फालेछन् होइन। 104 वर्षको राणाले नफालेको शासन होइन, राजा होइन, नेपाली जनताले किन फाले भने वास्तवमा नेपाली जनताले नै फालेको होइन रहेछ क्या, भ्रम बनाएर रहेछ क्या त्यो त। यदि तपाईँको नेता त पद पाएनन् भने जहाँ पनि जान सक्छन् होइन, यो देशबाट छोडेर पनि जान सक्छन् नि, जे पनि गर्न सक्छ नि। प्रचण्डले अस्ति प्रचण्ड, केपी, शेरबहादुर यिनीहरू अन्य मान्छेलाई खेद्या भए यिनीहरू त हिँड्दिन्थे नि, के हो यिनीहरूले लुट्या पैसा छँदैछ यिनीहरूसँग होइन, यिनीहरूलाई के मतलब त। तर राजा त कहाँ जाने त, पदमुक्त भएको यत्रो वर्ष भए गए कहाँ त। तपाईँलाई यति कुरा चाहिँ म भनिदिन्छु, ज्ञानेन्द्र सरकारले यदि उहाँको परिवारले एक शब्द चाहिँ ल म नेपाल छोडेर जाँदैछु भनेर मात्र त्यो बोलेको भोलिपल्ट नेपाल भन्ने देश खोज्नुपर्छ, कहाँ खोज्ने ठेगान छैन, एकादेशको कथामा हुन्छ क्या।
त्यसो भए अब यहाँको भनाइ चाहिँ संवैधानिक राज संस्था चाहियो भन्ने हो।
संवैधानिक राज संस्था नभनौँ, पृथ्वी पथ, पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश।
त्यो भनेकै राज संस्था हो।
संस्था पनि हुनसक्ला, तन्त्र नै हुनसक्ला, जे पनि हुनसक्ला। यस्तो हो, राजा भने राष्ट्रपतिको ठाउँमा मात्र बस्ने हो होइन। तपाईँको देश बनाउने भने त नेपाली जनताले नै हो, तपाईँ हामीले नै बनाउने हो कि, यो देशको राजा हामी नै हो कि, महाराजा एकजना हुन्छन्।
त्यसो भए तपाईँ चाहिँ नेपाललाई नेपाल राख्नको लागि चाहिँ राजा चाहिन्छ भन्नुहुन्छ, नेपाललाई नेपाल नै राख्नको लागि
अब नत्र के हो नि त।
होइन? जस्तो तपाईँले भन्दै हुनुहुन्छ विदेशी दलालहरूले चाहिँ देश चलाइरहेछन्, लुटिरहेछन्, भर्खरै भन्नुभयो बारबारा फाउन्डेसनले चाहिँ अहिलेको देश चलाइरहेछ भनिरहँदाखेरि, त्यसो हो भनेपछि नेपाललाई नेपाल राख्नको लागि त राजा चाहिने होला नि त, त्यो भन्न खोज्नु भएको हो तपाईँले?
अनि त्यो अब एकता कायम गर्नु पऱ्यो भने देश बनाउनु त एकता चाहिएला नि त होइन। भाइ फुटे गवार लुटे भन्छन् क्या, आज यता काङ्ग्रेस फुटिरहेको छ, अर्को एमाले फुटिरहेको छ, उता रासोपा फुटिरहेको छ, हामी जनताहरूलाई चाहिँ होइन जुधैरहेछ क्या। मन्त्री मन्त्री जुत्या देखाएको छ तपाईँले आजसम्म? टाउको टाउको जुत्या कहीँ देख्नु भएको छ? उनीहरू त अँगालो मारिरहेछन्, भित्र लबिङ गरिरहेछन् होइन, ऐस आरामै गरिरहन् नि त छन्। जुत्या देख्नु भयो? यहाँ सडकमा जुत्या को हो त? जनता जनता होइन, जनता जुत्ता कसले त? अनि यस्तो जुधेर दाजुभाइ दाजुभाइ जुधेर छिमेकी छिमेकी जुधेर छिमेकी समाज राम्रो बन्छ त? बन्दैन नि त। यो पार्टी त्यो पार्टी भनेको छ, झगडा गरेर के पाउँछ के? देशै रहँदैन। देश रहे तिमीहरूको काङ्ग्रेस रहन्छ, देश रहे तिमीहरूको एमाले रहन्छ, देश रहे तिमीहरूको माओवादी रहन्छ, देश रहे तिमीहरूको रासोपा रहन्छ के? तेरो रासोपा, तेरो काङ्ग्रेस, तिमीहरूको एमाले, तिमीहरूको माओवादीभन्दा ठुलो त राज्य होला नि त, राष्ट्र होला नि त, देश होला नि त।
अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन। धरानबाट हर्क साम्पाङ आफ्नै रफ्तारमा हुनुहुन्छ, श्रम संस्कृति माटो लिएर। रवि लामिछाने आफ्नै रफ्तारमा हुनुहुन्छ, अदालतको मुद्दा खेप्नेदेखि लिएर चुनावी प्रचार प्रसार पनि आफ्नै रफ्तारमा हुनुहुन्छ। कुलमान घिसिङ पनि रासोपासँग मिले मिले जस्तो गर्नुभयो, फेरि लास्टमा चाहिँ रासोपाले उहाँलाई लत्यायो अथवा उहाँले रासोपालाई लत्याउनु भयो, आफ्नै धारमा हुनुहुन्छ। अब चाहिँ यिनीहरू चाहिँ एक ढिक्का नभई यसरी नै यिनीहरू चाहिँ चुनावी अभियानमा अगाडि त बढी नै सकेका छन्। यस पछाडिको रिजल्ट कस्तो आउने अपेक्षा गर्नुभएको छ तपाईँले?
गन्जागोल गन्जागोल आउँछ, केही नै हुँदैन के। म यति कुरा चाहिँ तपाईँलाई म भनिदिन्छु होइन, देश पुरानै अवस्थामा जान्छ होइन, पहिला जे थियो त्यही हो, जस्ट नेतृत्व परिवर्तन होला केही व्यक्ति मात्र है, केही व्यक्ति। अहिलेको यो नयाँ पार्टीबाट त प्रधानमन्त्री बन्ने चान्स पनि छैन, हुँदैन है, दिँदैनन्, दिँदै दिँदैनन् त। अनि यी पुरानाले दिँदै दिँदैन, यिनीहरूले बुथ क्याप्चर गरेर हुन्छ कि झगडा गरेर हुन्छ, आन्दोलन गरेर हुन्छ कि द्वन्द्व गरेर हुन्छ, यिनीहरूले छोड्छ त, मरिकाटे छोड्छ। के गर्ने त अब? मर्नु अनिकालमा जिउ जोगाउनु, हुलमुलमा के हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ नि। यिनीहरूकासँग त पछाडि पावर छ, हामीले सक्दैनौँ है, सक्छौँ त यिनीहरूसँग। अस्ति राजसभाको त्यत्रो हुल थियो त झापामा हेर्नु, एमाले कुटेर खेदे त है, मासु भात खाएको यत्रो यत्रो तिग्रा छँदैछ, यत्रो पाखुरा छँदैछ है। यिनीहरूलाई माया छैन, दया छैन, देशको मतलब छैन। नेपाली जनतालाई म यति कुरा चाहिँ भन्छु कि एकचोटि पार्टीबाट छोडिदिनुहोस् के, तपाईँको देश रहे पार्टी रहन्छ कि, एकचोटि छोडिदिनुहोस् पार्टी, यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता नभन्नुहोस्। एकचोटि छातीमा हात राखेर होइन, सच्चा नागरिक, देशभक्ति नागरिक भएर एकचोटि आँखा चिम्लेर सोच्नुहोस् त, तपाईँहरूले आफै बुझ्नुहुन्छ क्या। त्यहीमाथि अब सबलाई म चाहिँ के भन्ने, अरू के भन्नु मिल्दैन होइन, चुनाव लागेको छ, मैले त अझै पनि भनिरहेको छु होइन, मान्छे छिटै बुझुन्, बुझ्नु जरुरत छैन, छिटै बुझ्छन् पनि। चुनाव आइरहेको छ, राम्रो मान्छेलाई हाल्नुहोस्, यो पार्टी त्यो पार्टी भन्ने झगडा नगर्नुहोस् होइन।
कुराकानीको अन्तमा छौँ। अब अन्तमा चाहिँ यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
ए अलाछिना बुढी हो, कामै छैन यो, यो चोर हो यो। अब यो जाने दिन आइसक्यो उहाँको होइन, उहाँलाई माथि जानेको छिटै छिटै जानुहोस् होइन, शुभकामना छ। तर तपाईँ माथि स्वर्गमा जानु भएपछि नि के अब उहाँको धेरै दिन चाहिँ छैन, बुढी भइसक्नु, 72 वर्ष भइसक्नु भएन, अब बढी बाजे 5-7 वर्ष बाँच्लान् होइन। शुभकामना। हाम्रो रगतले हाम्रो उछिटेका मासुको टुक्राहरूले तपाईँलाई सराप्ने छ कि, तपाईँ जहाँ गए पनि कि तपाईँ मरेर स्वर्गमा गए पनि हाम्रो मासु र रगतको आलमा खेल्नुपर्छ। तपाईँले राष्ट्रघात गर्नुभएको हो, सबैभन्दा ठुलो राष्ट्रघाती भने सुशीला आमा तपाईँ हो, तपाईँ हो कि। हाम्रो आन्दोलनको यति शत्रु कोही हो भने यो नयाँ पार्टी र तपाईँ नै हो कि, तपाईँहरू नै हो। तब के भन्ने, सुशीला कार्की नाम सुनेपछि मलाई यो कनपारो तातेर आउँछ कि।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।